मलाई तपाईँले चाहिँ नि पुरा टोटली जिम्मा लगाइसक्नुभयो, जिम्मा जमानीको कागज गराइसक्नुभयो, तपाईँले चाहिँ नि कि जिम्मा जमानीको कागज दिनुहोस् न त मलाई, म चाहिँ हामी जान्छौँ, के मुद्दा लगाउनुहुन्छ लगाउनुहोस्, तर यसरी राख्न त पाइन्न चाहिँ नि भनिसकेपछि माथिको आदेश माथिको आदेश भनेर हामीलाई बाहिर छिर्नै दिएन।
र राति 9 बजे अब मुद्दा चलाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसैले यहाँहरूले हेरिदिनु पर्ने कुरा, जब जमानत कागज गरेर छोडिन्छ भनेपछि त्यो घटनाले नै उहाँमाथि मुद्दा चलाउनु पर्ने कुनै पनि अवस्था र कारण छैन भन्ने बुझिन्छ।
जसले आक्रमण गरे, जो विभिन्न चाहिँ तपाईँको यो युट्युबहरूमा विभिन्न मिडियाहरूमा निस्किएको छ, त्यो भिडियोमा जसले चाहिँ जे जे बोलेको थियो सबै अगाडि छ।
जुन किसिमले एउटा शान्तिपूर्ण बेलामा शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमाथि विद्यार्थीहरू पठाएर गुन्डागर्दी गर्ने काम गरियो र हातपात र आक्रमण गर्ने काम गरियो, यो मानव अधिकारको जघन्य उल्लङ्घन छ र त्यस्ता व्यक्तिहरूलाई तिनीहरूको सबै भिडियो छ, मिडियामा आइसकेको छ, ती भिडियोहरूको हामी यहाँहरूलाई रेकर्ड पनि दिन्छौँ र ती व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उनीहरूका केही नामहरू हामीसँग छन्। हाम्रो साथी सागर खड्काजीले केही नामहरू यहाँलाई बताउनु पनि हुनेछ र ती व्यक्तिहरूलाई तत्कालै सरकारले गिरफ्तार गरेर कारवाही गरोस् र त्यसको लागि सरकारलाई यहाँहरूले निर्देशन दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। एउटा ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुँदाखेरि घाउ चोटपटक लागेको छ, त्यसको घाउ जाँच फारम पनि भरिएको छ।
गोविन्द थपलिया, उहाँ अहिले कपाल छैन। त्यस्तै गरेर अर्को सामाजिक सञ्जालमा देखिन्छ, उहाँले नैन भू भनेर राख्नुभएको छ। अर्को पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ शरद पोखरेल।
हिजो जुन यहाँहरूले भन्नुभयो, अब अभिव्यक्ति र विचारको स्वतन्त्रता नेपालको संविधानले नै सम्पूर्ण नेपाली नागरिकलाई प्रत्याभूत गरेको विषय हो। तपाईँहरूले हिजो जुन पत्रकार सम्मेलन गर्नुभयो, त्यो सम्मेलनमा जुन ढङ्गबाट घुसपैठ र आक्रमण भएको भन्नुभएको छ, यो अत्यन्त निन्दनीय र संविधान विपरीतको काम हो। र यो सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले आज तपाईँहरूसँग पनि फेरि यो जुन अहिले भनियो यो घटनाहरूलाई संक्षिप्त रूपमा हाम्रो उजुरी फर्मेट छ, त्यो उजुरी फर्मेटभित्र लिएर आयोगले स्थानीय प्रशासनसँग पनि यो घटनाको सम्बन्धमा जानकारी माग गर्छ। आजै आफ्नो कुनै पनि उजुरी प्राप्त उजुरीको सन्दर्भमा आफ्नो धारणा पहिले नै बनाउँदैन, यसले आफ्नो एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत रहेर हामी छानबिन गर्छौँ र छानबिन गरिसकेपछि वास्तवमा घटनाका दोषीहरू को को हुन्, ती दोषीहरू यदि छन् हुन् भनेदेखि उनीहरूमाथि प्रचलित कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर आयोगले आफ्नो स्पष्ट धारणा राख्नेछ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हिजो नेपालका लागि नेपालीको कार्यालय पुलचोकमा इन्जिनियरिङ कलेजको गेट अगाडि रहेको कार्यालयमा हामीले पत्रकार सम्मेलन राखेका थियौँ दिउँसो 1 बजे र त्यो पत्रकार सम्मेलनमा हामीले पत्रकार मित्रहरूलाई, मिडियाका साथीहरूलाई मात्रै बोलाएका थियौँ र हामीले बोलाउँदै नबोलाएका एक हुल विद्यार्थीहरू त्यसभित्र प्रवेश गर्नुभयो र हामी पत्रकार हौँ भन्दै प्रवेश गर्नुभयो, तर उहाँहरू पत्रकार हुनुहुन्थेन र त्यहाँ प्रवेश गरिसके पछाडि हाम्रो पत्रकार सम्मेलन सुरु हुन लाग्दा नै उहाँहरूले होहल्ला गर्नुभयो र पत्रकार सम्मेलन बिथोल्ने काम गर्नुभयो र शारीरिक रूपमा शक्ति प्रदर्शन गर्दै धकेला धकेल गर्ने, पत्रकारहरूमाथि पनि अपमान गर्ने, पत्रकारमाथि पनि हातपात गर्ने र हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीलाई त्यहाँबाट हातपात गर्दै अफिस कार्यालयबाट निकालेर बाहिरसम्म लिएर जाने अपहरण शैलीमा निकाल्ने काम गर्नुभयो। त्यसमा प्रहरी मित्रहरूले जुन सुरक्षा दिनुभयो ज्ञानेन्द्र शाहीलाई, त्यसको लागि हामी प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर सँगसँगै जो व्यक्तिहरू अनधिकृत रूपमा हाम्रो कार्यालयमा पस्ने, बल प्रयोग गर्ने र असभ्य रूपमा बोल्ने र असभ्य एउटा व्यवहार गर्ने जुन काम गर्नुभयो, उहाँहरूलाई प्रहरी प्रशासनले गिरफ्तार नगरेको कुरामा हामी एकदमै क्षोभ प्रकट गर्दछौँ र हामी अहिले नेपाल मानव अधिकार आयोगसँग यही कुरामा चाहिँ सहयोग माग्न आएका छौँ कि जुन किसिमले एउटा शान्तिपूर्ण बेलामा शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमाथि विद्यार्थीहरू पठाएर गुन्डागर्दी गर्ने काम गरियो र हातपात र आक्रमण गर्ने काम गरियो, यो मानव अधिकारको जघन्य उल्लङ्घन छ र त्यस्ता व्यक्तिहरूलाई तिनीहरूको सबै भिडियो छ, मिडियामा आइसकेको छ, ती भिडियोहरूको हामी यहाँहरूलाई रेकर्ड पनि दिन्छौँ र ती व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उनीहरूका केही नामहरू हामीसँग छन्। हाम्रो साथी सागर खड्काजीले केही नामहरू यहाँलाई बताउनु पनि हुनेछ र ती व्यक्तिहरूलाई तत्कालै सरकारले गिरफ्तार गरेर कारवाही गरोस् र त्यसको लागि सरकारलाई यहाँहरूले निर्देशन दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। एउटा दोस्रो कुरा, ज्ञानेन्द्र शाहीलाई अहिले पनि सुरक्षाको लागि भनेर प्रहरी निकाय, प्रहरी परिसर ललितपुर जावलाखेलमा राखिएको छ तर हिजै पूर्व एसपी दिलीप सिंह बस्नेतलाई जमानी कागज गराएर हिजै छोड्ने भनेर जमानी कागज गराइयो। त्यसमा हाम्रा केही साथीहरू साक्षी पनि बस्नु भएको छ। तर जमानी कागज गराउँदा गराउँदै पनि नछोड्ने, जमानी कागज फिर्ता पनि नदिने जुन किसिमको व्यवहार भएको छ र अहिलेसम्म पनि नछोडिने, सुरक्षाको लागि नछोडिएको भनेर भनिएको छ। तर उहाँबाट कुनै पनि किसिमको सुरक्षामा प्रतिकूल असर परेको छैन। जो व्यक्तिले हुलदङ्गा गरे, जसले बल प्रयोग गरे, उनीहरूलाई नसमाउने, उनीहरूलाई कारवाही नगर्ने, तर एउटा निहत्था शान्तिपूर्वक आफ्ना विचारहरू राख्ने व्यक्तिलाई समाउने र सुरक्षाको न्युमा अहिलेसम्म पनि प्रहरीमा राख्ने जुन काम भएछ, तत्कालै ज्ञानेन्द्र शाहीलाई सही सलामत रूपमा छोडिनु पर्दछ र त्यसको लागि यहाँले पहल गरिदिनुहोस् भन्ने हाम्रो दोस्रो निवेदन। र तेस्रो, ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुँदाखेरि घाउ चोटपटक लागेको छ, त्यसको घाउ जाँच फारम पनि भरिएको छ। उहाँ हिजो कानबाट रगत आएको कारणले पाटन हस्पिटल पनि पुर्याइएको छ। त्यस पछाडि आँखामा भएको समस्या भएर आँखा अस्पताल पनि पुर्याएको छ। र यो सम्पूर्ण घटनालाई हेर्दाखेरि यो घटना कतिसम्म देखिन्छ भने ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक रूपमा आक्रमण गर्ने र उहाँको ज्यानै लिन सक्ने पनि किसिमको योजनाबद्ध किसिमले मानिसहरू हाम्रो अफिसमा आएका छन् र यो विषय एउटा साङ्घातिक आपराधिक क्रियाकलाप भएकोले नेपाल सरकारले पुलिसले छानबिन गरेर अपराध गर्नेहरूलाई, संलग्न अपराधीहरूलाई कारवाही गरोस् भन्ने यो तिनवटा कुरामा हामी यहाँहरूको सहयोग माग्न आएका छौँ।
गोविन्द थपलिया, उहाँ अहिले कपाल छैन, तालु खुइले बनाएर बस्नु भएको थियो त्यहाँ। अहिले चाहिँ उहाँको यो तस्बिर देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ हिजो आउनु भएको थियो, त्यो भिडियोमा पनि देखिन्छ, दुइटै जोडेर पनि बनाइएको छ सामाजिक सञ्जालहरूमा, हजुरहरूले पनि हेर्नुहोला। त्यस्तै गरेर अर्को सामाजिक सञ्जालमा देखिन्छ, उहाँले नैन भू भनेर राख्नुभएको छ। सिटिभिटी राष्ट्रिय कमिटी सहसचिव अनेरा सोभिउ भनेर राख्नुभएको छ, घर बैतडी भनेर राख्नुभएको छ। उहाँ नै महानुभाव हो जसले प्रश्न गर्नुभएको छ त्यहाँनिर, म विद्यार्थी हुँ भनेर भन्नुभएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। विद्यार्थीको काम त, म पनि शिक्षक हुँ, विद्यार्थीको काम त पढ्नुपर्ने हो, पढाइतिर लाग्नुपर्ने हो, तर उहाँ हुलहुज्जत गर्न आउनुभयो। हामी त त्यस्तो सिकाउँदैनौँ विद्यार्थीलाई, तर उहाँहरूलाई कसले सिकाउँछ हामी त जान्दैनौँ, कस्तो कस्तो स्कुलमा शिक्षा लिनुहुन्छ। कृपया गरेर त्यसै गरी अर्को पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ शरद पोखरेल अनेरा सोभिउ त्रिचन्द्र कमिटीमा हुनुहुन्छ, उहाँ शरद पोखरेल भन्ने हुनुहुन्छ। र यसै क्रममा ज्ञानेन्द्र शाही, म सागर खड्का, बालकृष्ण नेउपाने, हामी नेपालगञ्जबाट जसरी आउँदै थियौँ, त्यहाँ हामीले मन्त्रीज्यूले जसरी हामीलाई ढिलाइ गर्नुभयो, वास्तवमा मन्त्रीजीले आफैले स्वीकारिसक्नु भएको छ मबाट गल्ती भयो भनेर। यो राज्यमा यदि गणतान्त्रिक व्यवस्था हो भने 15 मिनटसम्म उहाँले स्वीकारेको समय भनेको छु है, त्यो चाहिँ उहाँले स्वीकार्नु भएको, हामीले चाहिँ 1 घन्टा करिबनको समय निकालेका छौँ। उहाँले स्वीकार्नु भएको 15 मिनटको समय त्यो हाम्रो मानव अधिकारको हनन हो कि होइन? म हजुरहरूलाई गम्भीर प्रश्न गर्छु। 15 मिनटसम्म मेरो मानव अधिकारको हनन गर्दै गर्दाखेरि मन्त्रीजीले यसमा जवाब दिनुपर्छ कि पर्दैन? हजुरहरूले प्रश्न गर्ने कि नगर्ने? 15 मिनट चाहिँ म चाहिँ श्रमजीवी होइन, 15 मिनटसम्म चाहिँ मैले आफ्नो छोराछोरीलाई छिटो आएर भेट्न पाउँदिनँ। के यो चाहिँ मेरो देशमा हाम्रो चाहिँ मानव अधिकार छैन? मन्त्रीजीलाई हामीले यस्तै प्रश्न गरेका थियौँ, मन्त्रीजी जवाब दिनुहोस्। यदि मन्त्रीजीले त्यहीँनेरि त्यो कुरा यो बढ्दै बढ्दैन थियो, मन्त्रीजीले अझै त्यसमाथि झुट बोलिराख्नु भएको छ। मैले उहाँको इन्टरभ्यू हेरेँ, उहाँले यतिसम्म झुट बोल्नु भएको छ कि म त खाना खाँदा खाँदै मलाई त बमिटै आउला जस्तो भयो। यस्तोसम्म एउटा जिम्मेवार पदमा बस्नुभएको व्यक्तिले यो सुहाउँदैन। म त एउटा शिक्षक, मैले त समाज सुधारेर हिँड्नुपर्छ, तर एउटा गार्जनको हैसियतमा बसेको मन्त्रीज्यूले त्यस्तो खालको शब्दहरू बोल के भन्छ एउटा के अरे मिडिया मार्फत आउँदै गर्दा उहाँले मण्डले भन्नुहुन्छ। यदि मण्डले हो जस्तो लाग्छ भने सिधै मुद्दा चलाइदिनुहोस् न त हामीलाई। यदि ज्ञानेन्द्र शाहीले अभद्र व्यवहार गरेको थियो भने सिधा मुद्दा चलाएको भए हुन्थ्यो नि त। उहाँहरू कानुनी बाटोबाट आउनुहुन्न, हत्या हिंसाको बाटोबाट रोज्नुहुन्छ। यो के हो? कानुनी बाटोबाट आउनुहोस्, हिम्मतका साथ आउनुहोस्, हामी जहाँ पनि लड्न तयार छौँ। र त्यो नामहरू जुन मैले सार्वजनिक गरेको छु तिनै व्यक्ति हुन्, भिडियो पनि हामी दिन्छौँ।
पुलिस प्रशासनको भिडियो हजुरहरूलाई उपलब्ध गराउँछौँ हामीले। दुई तिनवटा कुरा एकदमै अनौठो छ त्यहाँनिर। एउटा त त्यहाँ जब हमला हुन थालेको छ, पुलिस प्रशासन लुसुक्क दुईजना जानुभएको छ र ज्ञानेन्द्र शाहीको साइडमा गएर यसरी तान्न थाल्नुभएको छ। त्यस पछाडि बिचरा ज्ञानेन्द्र शाहीलाई यसरी झडपिरहेछ, उहाँले अँगालो मारेर त्यो पुलिस प्रशासनको पछि पछि जानुभएको छ। पुलिस प्रशासनले जसले आक्रमण गरिरहेछ त्यो साइडमा जानुपर्ने कि जसलाई आक्रमण खाइरहेछ त्यो साइडमा गएर चाहिँ उसलाई के अरे उसलाई समात्नु पर्ने होइन। र दोस्रो कुरा अर्को के गरेछ भने त्यहाँ एकजना गोविन्द थपलिया भन्ने हुनुहुन्छ, त्यो भिडियोमै देख्नुहुन्छ। गोविन्द थपलियालाई हाम्रो केही पत्रकार साथीहरू उहाँहरू धेरै प्रेजेन्ट हुनुहुन्छ आज। उहाँहरूले यो के हो नियत बस, तपाईँहरूले पत्रकारलाई आक्रमण गर्ने, एउटा प्रेस मिटिङलाई के अरे भन्ने तपाईँहरूको यो नियति बस हो कि के हो भनेर त्यहाँ क्वेसन गरिराख्नु भएको छ। पुलिस प्रशासन पछाडि बसेर उहाँले हेलमेट लाउनु भएको छ, बाइकमा हुनुहुन्छ, तपाईँ छिटो छिटो गइहाल्नुहोस् भनेर त्यहाँ पनि देखेको छ, त्यो भिडियोमै देखेको छ। र अर्को कुरा चाहिँ जसरी पुलिस प्रशासनले सुरक्षा दिन्थ्यो भने हिजो उहाँहरू एसपी साहबहरू हुनुहुन्छ, जज साहबहरू दिनभरि त्यहाँ बस्नुभएको छ, उहाँहरूलाई बेलुकासम्म छोड्छ भन्यो। एउटा कस्तो सेन्टिमेन्ट जनतासँग जित्नु क्याच गर्न चाह्यो भने मिडियामा जाने सबैको भिडियोमा एकदमै पुलिस प्रशासनले चाहिँ दया गरेको देखाउने र अरू आक्रमण गुन्डा देखाउने, आफै गुन्डा लगाएर त्यस पछाडि लगेर हिरासतमा राख्ने, बेलुका 9 बजेसम्म पनि हामीले छोडिदिइहाल्छौँ के होइन सुरक्षा भन्ने, 9 बजेपछि अचानक कसरी उहाँले चाहिँ मुद्दाको केस हाल्न मिल्यो उहाँलाई? के अरे अहिले सुन्नमा आइँदैछ के अरे मन्त्रीज्यूमाथि गरेको अभद्र व्यवहारको उहाँलाई मुद्दा चलाइन्छ अरे। के यो षड्यन्त्र यसरी रचिन्छ एउटा आम नागरिकसँग? यति इनोसेन्ट छौँ कि हामी 9 बजेसम्म पनि डाक्टर साहबसँग सोध्छौँ, उहाँसँग सोध्छौँ, हामी सबै एकअर्कामा सोध्छौँ, फोन गरेर सोध्छौँ, होइन पुलिस प्रशासनले हाम्रो लागि गरिरहेछ। हेर्नु त हामी कति इनोसेन्ट थियौँ त्यति बेलासम्म। 9 बजेपछि अचानक उहाँहरूलाई बाहिर निकाल्यो, हामीलाई तपाईँको मान्छे छोडिँदैन भन्नु, उहाँको फोनबाट उहाँ गर्नुहुन्छ प्लिज अरूमा के कुटोस् पिटोस्, जति जेल हाल्नु छ हालोस्, एन्काउन्टर नगरिदियोस् है, एन्काउन्टर नगरिदियोस् मेरो श्रीमानलाई, एन्काउन्टर नगरिदियोस् मेरो छोरालाई भनेर उहाँहरूले फोन गरिराख्दा हामीले के जवाब दिने? 9 बजेर 1 मिनट अगाडिसम्म हामीले उहाँको छुट्नुहुन्छ तपाईँहरू चिन्ता नगर्नु भनिरहेछ। भनेपछि यो कस्तो षड्यन्त्र हो? र यस्तो गर्छ भने, यसरी मानव अधिकार हनन गर्छ भने, एउटा सर्वसाधारणको मानव अधिकार सरकारद्वारा अथवा पुलिस प्रशासनद्वारा हनन हुन्छ भने कारवाही हुन्छ कि हुँदैन? सरकारले नि यसरी यो विरुद्धमा जान्छ भने सरकार कानुनदेखि कति माथि छ? यो जुन त्यहाँनिर आएको त्यो स्टुडेन्टहरू भनेर अथवा आतङ्क रूपमा आउनुभयो, अभद्र व्यवहार गर्नुभयो, उहाँहरूलाई कस्तो कानुन हुन्छ? र के ज्ञानेन्द्र शाहीलाई यो तरिकाले कस्टडीमा लगेर मुद्दा चलाउन पाइन्छ कि पाइँदैन?
हाम्रो मूल उद्देश्य, हाम्रो लक्षण भनेको हामी शान्तिपूर्वक रूपमा चाहिँ नि हरेक कुरा आफ्नो चाहिँ नि विचारहरू जनताको अगाडि राख्दछौँ। यो राख्ने क्रममा हिजो चाहिँ हामी दुईजना पत्रकार सम्मेलन गर्दै थियौँ अनि हाम्रो चाहिँ नि गेटमा ढकढक ढकढक भयो। त्यसपछि हाम्रा साथी, हाम्रा प्रमुख अभियन्ता चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी जो अहिले मसँगै हुनुहुन्छ, उहाँ आउनुभयो। उहाँ सँगसँगै अरू एक हुल गुटुटुरभित्र मान्छेहरू आए, सबैले पत्रकार भने पत्रकारको भेषमा विभिन्न व्यक्तिहरू हामी चिन्न पनि चिन्दैनौँ आए। विभिन्न त्यो घटनाक्रम बढ्दै गयो, यस्तो भिडौँ भिड भयो कि त्यहाँबाट शान्ति शान्ति भन्दा पनि मैले बिन्ती गरेर शान्ति कामना गर्दा गर्दैमा पनि उहाँहरू झन् झन् आवेशमा र आक्रामक ढङ्गबाट अगाडि अगाडि आउनुभयो। र एउटा चाहिँ निजी नितान्त तपाईँको नाउँ ज्ञानबहादुर होइन र तपाईँ किन ज्ञानेन्द्र भनेर नाउँ राखे? अब यस्तो निजी निजी प्रश्नहरू गर्न थाले। तपाईँहरूले सोध्ने प्रश्न गर्नुहोस् न भन्ने कुराहरू हुँदाखेरिमा तपाईँहरू कोबाट सञ्चालित, तपाईँहरूको खर्च कहाँबाट आउँछ, तपाईँहरू चाहिँ हवाईजहाजबाट कसरी चढ्ने, अब यस्ता यस्ता यो व्यक्तिगत आक्षेप लाउँदै घच्यार्दै घच्यार्दै धक्कमुख गर्दै गर्दै हामी त बुजुर्ग मान्छे हेर्नुहोस् है, गर्दा गर्दै हाम्रो आफ्नो मौलिक मानव अधिकार जुन छ र हामीले आफ्नो जुन हाम्रो चाहिँ अभिव्यक्ति चाहिँ जुन राख्न पाउने अधिकार छ त्यसलाई कुटराट गर्दै हामीलाई धकेल्नु हाम्रो टेबलै घच्यार्दा घच्यार्दा हामी त भित्तामा पो पुग्यौँ। र त्यो जमात, त्यो जुन किसिमको एउटा जमात आएको छ, उनीहरूको मूल चाहिँ नि उद्देश्य के देख्यो भन्दाखेरि हामीलाई चाहिँ नि तर्साउने अनि चाहिँ हाम्रा जुन चाहिँ यो जुझारु अभियन्ता छ ज्ञानेन्द्र शाहीलाई कुटपिट गर्ने, अब साङ्घातिक हमला पनि गर्ने होला। अनि त्यो दौरानमा ज्ञानेन्द्र शाही चाहिँ नि फुट्ट चाहिँ नि गेटबाट बाहिर निस्क्यो। त्यसपछि हेलमेटबाट पनि हानियो। अब भर्याङभरि उसलाई चाहिँ चोटपटक हुने गरिकन चाहिँ उसलाई आक्रमण भयो।
अब राष्ट्रिय मानव अधिकार आयोगमा तपाईँहरू जुन समय नलिकन आए जुन कुरा भन्नुभयो, त्यो कुरा चाहिँ हामीसँग राष्ट्रिय मानव अधिकार आयोगसँग समय लिनु पर्दैन। म यहाँहरू सबैलाई आयोगको यो सभा हलमा हार्दिक स्वागत गर्न चाहन्छु आयोगको तर्फबाट। र आयोग 365 दिन नै खुला रहन्छ, दिनमा राति चाहिँ रहँदैन, दिनभरि खुला रहन्छ, बिदाको दिनमा पनि खुला रहन्छ। त्यसले गर्दा आयोगमा आउन यहाँहरू कसैले पनि कुनै पनि नेपाली जनताले समय लिनु पर्दैन। त्यसले गर्दाखेरि यहाँ हामी जो उपलब्ध छौँ, उपलब्ध भएका मध्ये कससँग भेट गर्न खोज्नुभएको उहाँहरूको समय छ भने उहाँहरूले भेट गरेर आफ्नो कुराहरू राख्ने हाम्रो त्यो प्रचलन छ। त्यसको लागि तपाईँहरू जुन विषय लिएर आउनुभएको छ यसको लागि म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु।
हिजोको जुन घटना यहाँहरूले भन्नुभयो, राष्ट्रिय मानव अधिकार आयोगले पनि सञ्चार अनुगमन गरिरहेको हुन्छ। यस्ता सबै खालका घटनाहरू तपाईँ यहाँ आउनुभए पनि नभए पनि यी घटनाहरूको बारेमा आयोगलाई जानकारी हुन्छ, मिडिया मोनिटरिङ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि कुनै त्यस्तो अप्रिय किसिमको घटनाहरू भयो भने आयोग आफैले पनि स्वविवेकीय आधारमा उजुरी ग्रहण गरेर त्यो मुद्दालाई अगाडि बढाउने प्रचलन छ, कानुनी व्यवस्था पनि छ। र हिजो जुन यहाँहरूले भन्नुभयो, अब अभिव्यक्ति र विचारको स्वतन्त्रता नेपालको संविधानले नै सम्पूर्ण नेपाली नागरिकलाई प्रत्याभूत गरेको विषय हो। तपाईँहरूले हिजो जुन पत्रकार सम्मेलन गर्नुभयो, त्यो सम्मेलनमा जुन ढङ्गबाट घुसपैठ र आक्रमण भएको भन्नुभएको छ, यो अत्यन्त निन्दनीय र संविधान विपरीतको काम हो, यो जसले गरेको भए तापनि। र यो सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले आज तपाईँहरूसँग मैले फेरि यो जुन अहिले भनियो यो घटनाहरूलाई संक्षिप्त रूपमा हाम्रो उजुरी फर्मेट छ, त्यो उजुरी फर्मेटभित्र लिएर आयोगले स्थानीय प्रशासनसँग पनि यो घटनाको सम्बन्धमा जानकारी माग गर्छ आजै। र यहाँ जुन ज्ञानेन्द्र शाहीलाई यो जमानतमा कागज गराएर छोडियो, पछि उहाँलाई चाहिँ हिरासत मुक्त गरिएन भन्ने जुन कुरा छ, यो विषयमा पनि आयोगले स्थानीय प्रशासनको, यो ललितपुरको घटना भएको हुँदा ललितपुर सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालय ललितपुरमा आजै पत्राचार गर्छ र यो घटनाको विषयमा जानकारी माग गर्ने। र आयोगले आफ्नो कुनै पनि उजुरी, प्राप्त उजुरीको सन्दर्भमा आफ्नो धारणा पहिले नै बनाउँदैन। यसले आफ्नो एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत रहेर हामी छानबिन गर्छौँ र छानबिन गरिसकेपछि वास्तवमा घटनाका दोषीहरू को को हुन्, ती दोषीहरू यदि छन् हुन् भनेदेखि उनीहरूमाथि प्रचलित कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर आयोगले आफ्नो स्पष्ट धारणा राख्नेछ र अन्य प्रमाणहरू दिएर आयोगको यो अनुसन्धान प्रक्रियालाई यहाँहरूले सहयोग पुर्याइदिनु होला। यो भिडियोहरू लगायतका कुराहरू नामावली जति छन् ती कुराहरू आयोगलाई उपलब्ध गराएर यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र ज्ञानेन्द्र शाहीलाई यो चोट लागेको कुरा पनि छ, घाउ चोट लागेको, कानबाट रगत बगेको जस्ता कुराहरूको सन्दर्भमा पनि आयोगको टोलीले आजै उहाँलाई हिरासतमा भेटेर अनुगमन गर्नेछ र त्यसबाट पनि थप कुराहरू जानकारीमा आउनेछन्। र अरू खासै आयोगको तर्फबाट अहिले सम्बोधन गर्नुपर्ने विषय छैन। वास्तवमा यो राजनीतिक रूपमा जुनसुकै ढङ्गबाट अथवा विचार तथा अभिव्यक्ति लिएर एउटा खास आफ्नो आस्था विचार व्यक्त गर्ने सन्दर्भमा हुने कुनै पनि कार्यक्रमहरूमा कुनै पनि पक्षबाट, यो कुन पक्षबाट भयो अहिले आइडेन्टिफाई भइसकेको विषय छैन, यो आशंकाको विषय मात्रै छ। यो हुनु हुँदैन। यो सबैले एकअर्काको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्दछ र मलाई लाग्छ नेपाल सरकारले यो विषयमा बढी गम्भीरता, यो एउटा मात्रै घटना होइन, अन्य भविष्यमा हुन सक्ने विषयहरूमा पनि गम्भीरता र संवेदनशीलता अपनाउनु पर्दछ। त्यसतर्फ सबैको ध्यान जाओस् भन्ने म तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु।